गर्ने एउटा ऊ पनि थिएनौँ, त्यही पनि हामीले सानो एउटा उसबाट नै स्टार्टिङ गरौँ भनेर
यो चाहिँ कसको योजना पहिला, राम कि सुरेन्द्रको?
दुईजनाकै योजना।
दुईजनाकै योजनामा यो।
दुईजनाकै। कति लगानी गर्नुभयो सुरुमा यो चाहिँ?
सुरुमा लगानी हाम्रो यो चाहिँ सबै सहयोगको एउटा उसले हो।
ए हजुर।
यहाँ के अरे पारु दिदी र यहीँ बोर्डमा चाहिँ लेखिराख्नु भएको छ हजुरहरूले,
यहीँ बोर्डमा छ।
पारो गुरुङ, राम गुरुङ, जानकी गुरुङ।
हजुर, जाने।
जानकी गुरुङ। अनि सबैले जेस यहाँ हल एउटा जेस सबै एउटा हुन्छ नि, मेरो साथीहरूले पनि जेस उ गरेर सबैको सहयोगमा चाहिँ।
सहयोगमा भनेपछि ससुरालीहरूले चाहिँ सहयोग गरिरहनु भएको।
होइन, ससुराली होइन, दिदीहरू यहीँ टोलको दिदीहरूले चाहिँ।
ए दिदीहरू, तर ससुराली खलक त पर्नुभयो नि उहाँहरू, होइन?
अनि हजुर हजुर,
होइन त?
हजुर, जेस त्यही हो, एउटा कस्तो भने रगतको नाता भन्दा पनि भावनाको नाता धेरै नै एकदमै ठुलो हुन्छ।
भावना भन्दा
त्यो भएर पनि त्यसैमा पनि प्रुफ भयो कि हामी एउटा उहाँले जेस यो ठेला गाडा चाहिँ उहाँहरूकै उसमा चाहिँ उहाँले नै किनिदिनु भएको हो। अनि साथ सपोर्ट चाहिँ साथीभाइबाट पनि आएको, एकजना साथीले चाहिँ जे साथ एउटा हुन्छ नि, एउटा उहाँले चाहिँ सहयोगको भावनाले चाहिँ जस त्यो साथीको नाम चाहिँ नखुलाइदिनु भन्थे, 10,000 दिएको थिएँ।
सहयोगको भावनाले
अनि हामीले यसरी नै उ गरेर म्यानेज गरेर नै गरिराखेको छु। अनि अहिले त एकदमै खुसी छु दुईजना।
खुसी छ है। दिनमा कतिको व्यापार हुन्छ?
त्यही यस्तै 2-3 हजार, 4 हजार कहिले
दिनमा त्यसै हो, अलिकति हुन्छ नि, अब कहिले त्यही हो 5-6 हजारसम्म चाहिँ हुन्छ नै, त्यति चाहिँ अब आफूले लगानी।
दिनमा भनेपछि हजुर नर्मल्ली 4000 सरदर राखौँ न, होइन?
हजुर, 3-4 हजार हुन्छ।
भनेपछि हजुर महिनामा कारोबार 1,20,000को
होइन, 1 लाख
हजुर, त्यस्तै। तर अलि होइन, मान्छे कस्तो नि हुन्छ नि, त्यो क्यालकुलेट गऱ्यो भने हुन्छ नै, तर कस्तो भने
हुन्छ, तर दिनै व्यापार गरिँदैन, हुँदैन।
दिनै हो।
दिनै व्यापार पनि गरिँदैन कहिले, अब जस उहाँ बिरामी हुन्छ, कहिले म बिरामी हुन्छु, अब त्यस्तै हो। अब खानेकुराहरू टाइम टेबल पनि मिल्दैन, त्यो भएर पनि वान विकमा चाहिँ हामीले जस एक हप्तामा चाहिँ हामीले एक दिन चाहिँ हामीले त्यतिकै बस्छौँ अनि 6 दिन चाहिँ काम गर्छौँ।
एक हप्ता बस्छु भन्नुभयो रामले, होइन? के खास किन बस्नुहुन्छ सुरेन्द्रजी एक हप्ता, हप्तामा एक दिन चाहिँ?
होइन,
हप्तामा एक दिन अब रेस्ट गर्नु पऱ्यो होइन।
ए
अब रातभरि अब 3-4 बजीसम्म त हामी अब यता राखिन्छ, बाहिर लगेर ठेला होइन,
यहाँ गेटैमा।
ए हजुर
गेटमा राखिन्छ 3-4 बजीसम्म, अनि अनिदो भइन्छ कति नै।
हजुर। भनेपछि तपाईँको सोह्रखोटे ओह्रालोको मन्दिर पस्ने गेटैमा तपाईँहरूको हुन्छ।
हजुर, हुन्छ, रातिसम्म नै।
हजुर, जस्तै यहाँ नगरपालिकाले अथवा महानगरपालिकाले कतिको दुःख दिन्छ त्यहाँ राख्दाखेरि?
अहिले त हामीले जस कस्तो भने नगरपालिका यताउता त अब जस यहाँ कति नगरपालिका यताउता तपाईँको यो नाइटको टाइममा चाहिँ 8 बजेबाट चाहिँ तपाईँको 10 बजीसम्म चाहिँ रुल्स हुँदो रहेछ यसको पनि।
प्रशासनले चाहिँ अलि
अनि हामीले पनि बुझ्दै पनि आएको छौँ। अनि कति 8 बजीदेखि 10 बजीसम्म त्यो उसमा साइडमा, त्यो रोडको साइडमा चाहिँ राख्न पाउँदो रहेछ। तर हामीले चाहिँ कस्तो भने प्रशासनबाट चाहिँ एकदमै ऊ थियो, तर अहिले चाहिँ हामीले प्रशासनसँग पनि कुरा गरेर यहाँ अध्यक्षज्यूहरूसँग सबै एउटा यहाँ हल एउटा जस हुन्छ नि, विभिन्न एउटा क्षेत्रका राजनीतिक दलदेखि लिएर हामीले विभिन्न क्षेत्रका हामी यो सिटी गणेश टोल सुधार समिति अध्यक्षज्यूबाट पनि हामीले के पहल पनि उहाँहरूसँग चाहिँ के गरिराखेको छौँ, के कुराहरू गरिराखेको छौँ। अनि प्लस यहाँ उसमा चाहिँ भित्र यो गणेशस्थानको त्यो गेटको उसमा चाहिँ राखन त केही पऱ्यो भने हामी छौँ भन्ने कुराहरू क्लबको अध्यक्षज्यूदेखि लिएर सबैले अल एउटा जे हल एउटा उसले चाहिँ हामीलाई साथ सपोर्ट दिनुभएको छ, त्यसैमा एकदम खुसी छु।
हजुर हजुर। जस्तै तपाईँहरूको यो पसलमा चाहिँ खानेकुरा के के पाउँछ स्पेसल्ली, के के सबैभन्दा स्पेसल चाहिँ के बनाउनुहुन्छ?
सबैभन्दा स्पेसल चाहिँ त्यही हो मोमो अनि लेग पिस, विङ्स अनि सबै ससेज सबै छ।
सबै।
हजुर,
खाना आउने ग्राहकको अनुभव चाहिँ कस्तो छ?
एकदमै जेस राम्रो रेस्पोन्स छ अहिले त। जेस मान्छेले जेस तपाईँहरूको एकदमै राम्रो छ, पहिला त पनि तपाईँहरू होटेलमा काम गर्नुहुन्थ्यो हो भन्ने कुरा पनि भयो। अनि प्लस कस्तो भने एक्सपिरियन्स हुनुपर्छ। र पहिला अब म सानै उमेरमा जेस मैले 13 वर्षमा भागेर म काठमाडौँ छिर्दाखेरि म मोमो पसलमादेखि लिएर रेस्टुरेन्ट लाइनमा, मिठाई पसलमा हरेक ठाउँमा मैले काम गरेको भएर पनि त्यो एक्सपिरियन्स, त्यो नलेज भएको भएर पनि मान्छेले त्यस्तो कम्प्लेन चाहिँ आएन, त्यस्तो नराम्रो।
त्यसो आएन। भनेपछि एकपटक आएको ग्राहक फेरि पनि फर्केर आउँछ।
हजुर, एकदमै जेस आइराख्नुहुन्छ।
आउनुभएको।
जस्तै दुईजनामा को सिपालु हुनुहुन्छ पकाउनु चाहिँ, तपाईँ कि तपाईँ?
पकाउनलाई त अलि के अरे छोरा मान्छेभन्दा अलि छोरी मान्छे नै सिपालु हुन्छ, तर म नै अलि सिपालु छु।
अब उसले पकाउँछ।
तपाईँ चाहिँ के पकाउनुहुन्छ?
अब म के पकाउने भने अब त्यही अब मोमो बनाउने हो, अब त्यही ससेजहरू अब काटेर बनाउनु पर्छ।
ए भने चाहिँ उहाँ पकाउने, तपाईँ पैसा समात्ने,
होइन, उसले नै समात्छ, पकाउने नि उही, समात्ने नि उही हो।
होइन, तर दुईजना मिलेर गरिन्छ, तर अलिकति उहाँसँग भन्दा पनि अलिकति मसँग चाहिँ अलि हुन्छ नि, उहाँले पनि मिठो बनाउनुहुन्छ मोमोहरू।
दुईजना मिलेर
त्यो मोमो मैले बनाउँदैछ भने उहाँले चटनी बनाउनुहुन्छ, यसरी नै मिलेर काम गरिराखेको हुन्छ।
मिलेर। जस्तै सुरुको दिनको अनुभव चाहिँ कस्तो रह्यो यहाँको पसल गर्दाको सुरु दिनको?
सुरु दिनमा त त्यस्तै हो, अप्ठ्यारो कस्तो हुन्छ नि, अप्ठ्यारो।
अलि अप्ठ्यारो नै भएको थियो नि।
अनि मान्छेहरू अब हुन्छ नि, अब मान्छे कुनै एउटा तरिकाले त्यो विभिन्न एउटा मान्छेको सोचाइ हुन्छ। मान्छेले के पो भन्ने कि अथवा जस मान्छे नराम्रो एउटा हुन्छ नि, त्यसै एउटा समाजमा विभिन्न क्षेत्रका विभिन्न समुदायभित्र बसेपछि विभिन्न हरेक मान्छे हुन्छ, सबैको सोच सबै एउटै हुन्छ भन्ने पनि छैन। अनि अलि कस्तो कस्तो अप्ठ्यारो फिल पनि भइरहेको थियो दुईजनालाई। तर ओपनिङको दिनमा अनि हाम्रो दिदी भेनाजु आउनुभएको थियो, अनि बेल्जियममा भएको जानकी दिदीहरू सबै सम्पूर्ण हल उहाँहरूको दिदीबहिनी 7जना दिदीबहिनी, 7-8जना दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सपोर्टिङ गर्नुभएको छ। त्यो भएर पनि एकदमै खुसी लाग्छ। अनि उहाँहरू आउनुभएको थियो ओपनिङमा, अनि एकदमै जसो रमाइलो भयो ओपनिङको दिनमा पनि।
रमाइलो,
अनि साथीभाइ पनि आएको थियो, अनि एकदमै खुसी लाग्यो।
खुसी लागेको छ। यो उहाँहरूको पनि भिडियो खिच्ने, उहाँहरू हाल्ने के उहाँहरूले पनि युट्युबमा। त्यही। ओके, जस्तै खानु आउने ग्राहकहरूले ए यस्तो पुरुष जोडी रहेछ अथवा यहाँ रहेछ यस्तो त्यस्तो भन्ने केही त्यस्तो नमिठो अनुभव छ तपाईँहरूको?
नमिठो अनुभव चाहिँ एकचोटि यो चाहिँ एकचोटि भएको छ मलाई। कस्तो भने उसले चाहिँ भनेको रहेछ, मलाई चाहिँ त्यति थाहा पनि भएन होइन। म त अब अब म काममै व्यस्त थिएँ, अनि उहाँले चाहिँ त्यो अलिकति हुन्छ नि मान्छेको सोच आज पनि समाजमा।
काममा व्यस्त हुनुभयो।
अनि मैले दियो भने चाहिँ तपाईँले नै हामी आउँछौँ, अब आउँदा बाई the way हामी नेक्स्ट टाइम पनि आउँदाखेरि तपाईँले दिनु है, उहाँले दियो भने त्यो कुराहरू चाहिँ उहाँबाट सोध्नु होला।
के भन्नु हजुर?
होइन, त्यो यहाँ मान्छे आउँदा के भन्ने।
उहाँहरू चाहिँ यता उसबाट
हजुर, के भन्नुभयो उहाँले? के भन्नुभएको
ए होइन, त्यो के खानेकुरा हुन्छ नि, उसले दिएको चाहिँ नखाने अरे, मैले दियो भने चाहिँ खाने भन्ने रहेछ।
खाने भन्नुभयो, त्यो चाहिँ ग्राहकले भन्नुभयो।
अँ,
खास किन रहेछ उहाँले दिएको चाहिँ नखाने, रामजीले दिएको चाहिँ खाने?
के भयो अब
सोचाइ
सोच
उहाँहरूकै सोचाइ अब।
सोचाइ एउटा नमिठो अनुभव है।
मान्छेको सोच मलाई अलिकति एकदमै मलाई कस्तो साँच्चै मान्छे हेर्दाखेरि पनि उनीहरू अलिकति हुन्छ नि लागु पदार्थ दुर्व्यसनीमा फसेको जस्तो थियो। मलाई एकदमै रिस उठेको थियो त्यतिखेर। तर कस्तो भने सबै मान्छे आज पनि समाजमा त्यस्तो मान्छेहरू पनि छन् कि जब मान्छे भएर मान्छेलाई एउटा जे त्यो नजरले राम्रो नजरले हेर्ने भन्दा पनि पोजिटिभ सेन्स भन्दा पनि नेगेटिभ सेन्सले हेर्ने मान्छेहरू पनि हुँदो रहेछ भन्ने कुरा मलाई एकदमै त्यो दिनमा चाहिँ फिल भयो।
हेर्ने फिल भयो।
हजुर
जस्तै रामजी तपाईँ यति राम्री हुनुभएको छ होइन, बाहिर हिँड्दाखेरि पनि तपाईँ यतिकै राम्री बनाएर हिँड्नुहुन्छ पक्कै पनि होइन, त्यस्तो के अनुभव छ?
हजुर हजुर।
जस्तै कुनै युवाहरूले जिस्काएको होइन, कति राम्रो रहेछौ, यस्तो रहेछौ, के हो भनेर जिस्काएको केही अनुभव छ?
त्यही हो, मान्छेले म कतिपय मैले जस अहिले यो गाडा राखेर पनि हुन्छ नि, सबै हामी एउटा मलाई जिस्काउने मात्रै होइन कि मलाई एकचोटि त्यहाँ उसमा यहीँ अब हिजै मात्रै भयो एउटा घटना, मलाई के सोचेको रहेछ भने उसले चाहिँ एउटा हुन्छ नि हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू चाहिँ सडकमै उभिएर यौन धन्दा गर्ने त्यस्तो एउटा हुन्छ नि। कतिपय अब सबै मान्छे त्यस्तो छैनन्, कतिपय हामी एउटा जे समलिङ्गी तेस्रो लिङ्गीहरू पनि एकदमै राम्रो काम गरेर बस्नुभएको छ। र हामी एउटा तेस्रो लिङ्गी भयो, तेस्रो लिङ्गीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण यिनीहरू चाहिँ कस्तो भने यौन प्यासी हो, यिनीहरू चाहिँ यस्तो एउटा जति पनि एउटा ठमेल क्षेत्रमा हरेक ठाउँमा चाहिँ अब देखिरहेको हुन्छ, यिनीहरू चाहिँ यस्तै होला भन्ने मलाई पनि त्यो तरिकाले हेर्नुभएको रहेछ। मलाई चाहिँ एकदमै नमजा पनि लाग्यो।
चित्त दुख्नु।
अनि मैले त भनेको, ओइ केटा हो यहाँ आऊ त, के भनेको रे, म यहाँ उसमा पसलमा बसेको के मलाई त्यस्तो लाग्यो भने मैले त ती दुईजना थिएँ, अनि मैले एकजना बुढो बुढो हुनुहुन्थ्यो, एकजना चाहिँ भर्खरको थियो। अनि तिनीहरूले चाहिँ मलाई त्यो मलाई कस्तो मान्छे हुन्छ नि यो कस्तो नि मलाई कस्तो जाने हो यताउता भनेर त्यस्तो एउटा मान्छे एउटा म सुन्दैखेरि पनि मलाई एकदम रिस उठिरहेको कि। अनि मैले के सोच्नु भएको तपाईँले कि अहिले पुलिस बोलाइदिउँ भनेको, अनि उनीहरू चाहिँ गयो होइन। अनि मलाई चाहिँ एकदम दुःख लाग्छ कि सबै मान्छे हामी तेस्रो लिङ्गीहरू सबै एउटा जुन हुन्छ नि नराम्रो एउटा उसमा चाहिँ अब यौनकर्मीको रूपमा कतिपय मान्छेहरू हिँडिराख्नु भएको छ होइन। तर सबै तेस्रो लिङ्गी एउटै हुँदैन। हामी आफ्नो एउटा तेस्रो लिङ्गी पनि वैवाहिक जीवनमा हामी बिहे गरेर पनि घरजम गरेर पनि खाने मान्छे पनि छन्। तर कति समाजमा चाहिँ मान्छेले बुझ्दैनन् आज पनि। कतिपय केटाहरू चाहिँ राति जस मापसे गर्ने, रक्सी सक्सी खाने, अनि हामी जस्तो तेस्रो लिङ्गीहरूलाई चाहिँ एउटा यौनकर्मीको रूपमा मात्रै लिने, हेरिदिने, त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ।
हेरिदिने।
सबै तेस्रो लिङ्गी एउटै हुँदैन भन्ने म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर, जस्तै हिजोकै घटनाको कुरा गरौँ न है, त्यस्तो भयो, त्यस पछाडि तपाईँले बोलाउनु भयो, के भन्नुभयो उहाँले? त्यस पछाडि चाहिँ उहाँहरू सरी भन्नुभयो कि अथवा के भन्नुभयो?
सरी जेस अब हामी चाहिँ अलिकति जेस तपाईँलाई अलिकति हाम्रो चाहिँ सरी भने अब ठिकै छ, आइन्दादेखि यस्तो कुरा गऱ्यो भने तिमीहरूलाई फेरि मैले जानेछु नि भनेर मैले त्यो भन्दै उहाँहरू कहाँबाट आउनुभयो, तर बाटोमा हिँड्ने मान्छे हुन्छ, लाखौँ हुन्छ होइन। तर त्यही एकजना बुढो बुढो मान्छे अनि एकजना भर्खरको मान्छेले चाहिँ मलाई म चाहिँ ठ्याक्क त्यो उसमा काहीँ आफ्नो एउटा हुन्छ नि एक दुई प्लेट मोमो भए पनि जेस जान्छ कि म यसो जेस अब त्यहाँ उसमा चाहिँ हामी गेटमा बस्दाखेरि चाहिँ प्रशासनहरूले पनि आजभोलि चाहिँ खासै त्यस्तो हिजो खासै त्यस्तो दबाब चाहिँ दिएको छैनौँ र हामीले चोरेको छैनौँ, ढाँटेको छैनौँ, हामी आफ्नो एउटा दुःख आफ्नो एउटा व्यवसाय गरेर खानालाई पनि पाउनुपर्छ सर भनेर मैले अस्ति प्रशासनको एउटा दुईजना उहाँहरू हुन्छ नि एउटा प्रशासनको एउटा हाम्रै सुर्खुटेको बिडकै प्रशासन क्षेत्रका मान्छेहरू दुईजना आउनुभयो र देशमै नै भेल लिएर त्यही उसमा रोक्यो, भित्र छिर भित्र छिर।
दुःख गरेर।
त्यस्तो एउटा कति एउटा दबावहरू हुन्छ, सबैको सोच हाम्रो एउटा उसमा त अहिले पनि हाम्रो पुलिस प्रशासनदेखि लिएर अब मान्छेहरूको सोच सबैको एकै नासको छैन। तैपनि हामी त के ऊ भयो भने हामी राम्रै एउटा सम्बन्धित एउटा उसमा ठाउँमै सर ठुल्ठुलो सरहरूसँग चाहिँ कुरा गर्ने एउटा हामीले अपेक्षा चाहिँ राखेका छौँ।
राखेको छ। हजुर, जस्तै तपाईँहरूले पछिल्लो समयमा म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ होइन, यसको अनुभव चाहिँ कस्तो रह्यो सुरेन्द्रजीबाट त्यसपछि रामजीबाट?
हजुर।
अब सुरुमा अलि गाह्रै हुँदो रहेछ, अब गर्न गरियो, अब गर्दा चाहिँ अनुभव त थिएन होइन। अब बिस्तारै बिस्तारै अब पहिला पनि अब सर्ट मुभी पनि गरिसकेको थियो, त्यसमा चाहिँ अलिकति एक्सपिरियन्स भएको थियो। अनि ऊ त खाएन टेक, त्यसमा चाहिँ टेक धेरै खाएन, राम्रै भयो।
राम्रो। तपाईँको चाहिँ अनुभव कस्तो रह्यो?
मेरो त अनुभव एकदमै खुसी नै थियो। मैले पहिला नै अब यो हाम्रो एउटा उसमा तेस्रो लिङ्गी क्षेत्रमा चाहिँ सबैभन्दा पनि पहिलो फिल्म खेल्ने एउटा उसमा आलोक दाईको उसमा चाहिँ मैले अवसर पाएको थिएँ सानो संसारमा। अनि त्यो भएर पनि मलाई कलाप्रति एकदमै माया लाग्ने, म कलाप्रति चाहिँ एकदमै आफू एकदमै बच्चैदेखि नै मेरो कलाकारिता एकदमै राम्रो लाग्थ्यो। त्यो भएर पनि मैले अवसर पनि पाएको थिएँ। हामी एउटा समलिङ्गी तेस्रो लिङ्गी क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो एउटा मुभी खेल्ने चाहिँ म नै भएर पनि म अलिकति त्यस्तो उसमा चाहिँ मलाई खासै त्यस्तो मलाई एक्टिङमा म एकदमै विश्वस्त छु र म कलाकारप्रति म एकदम सम्मान गर्न चाहन्छु।
हजुर, जस्तै तपाईँहरूको कुरा अलिकति खण्डन गर्न चाहेँ र यो सामाजिक सञ्जालमा उठेको जिज्ञासा पनि एउटा होइन, मेरो जिज्ञासा भन्दा पनि आम दर्शकहरूको जिज्ञासा पनि एउटा, जस्तै के उठेको थियो भने राम चाहिँ पहिला पुरुष नै थियो, पछिबाट मात्रै समलिङ्गी भएको हो भन्ने एउटा विरोध जस्तो पनि उठेको थियो कि के भन्नु चाहिँ यसमा म विरोध गर्नेहरूलाई?
त्यही हो, नेपालमा कतिपय मान्छेले त्यो कुरा बुझ्दैनन् होइन। जस मान्छेको फिलिङ्स के हो भन्ने कुरा अब राम जस पुरुष नै थिए, पुरुष त हो, म एउटा जन्मजात त म छोरै जन्मेको आमाको काखबाट त, आमाको उसबाट त म छोरै जन्मेको हुँ।
पुरुष नै।
त्यो भएर पनि म एउटा कस्तो भने म समलिङ्गी, म तेस्रो लिङ्गी एउटा म एउटा ऊ हुनु नै मैले पछि आएर मैले थाहा पाएँ कि पहिला जन्मिँदाखेरि त हामी दुईजना नै एउटा हामी एउटा हुन्छ नि डान्स, हामी एउटा कस्तो भने दुईजनै हामी एउटा बोइज कपाल हो। तर हामी कस्तो भने मान्छेले त्यो सोच एउटा मेरो हो, मेरो विवाह पनि भए, मेरो अब जस्तो विवाह पनि मेरो 16 वर्ष उमेरमा भएको हो। अनि इत्यादि कुराहरूले पनि उहाँहरूले त्यो भन्नुभएको होला। अब तपाईँहरूले जस मान्छेको तपाईँको मनभित्र के छ, मेरो मनभित्र के छ भन्ने कुरा त कोही कसैलाई पनि थाहा हुँदैन।
हुँदैन, हजुर।
आम पब्लिकमा आफ्नो मन, आफ्नो इच्छा, आफ्नो धारणा हुन्छ। तर तपाईँको सोचाइ हुन्छ नि, जुन मान्छेले त्यो एउटा धारणा राख्नुभयो अनि उहाँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, र एउटा विवाह गर्दैमा एउटा महिला एउटा जस कुनै हामी जस्तो एउटा समलिङ्गी पुरुषहरू एउटा उमेर नपुग्दै विवाह गरिदिनु समाजको अनि राज्यको एउटा यो शोषण जस्तो हो।
भन्नुभयो।
बाल अधिकार हनन अहिले जस अधिकारको कुराहरू हुन्छ विभिन्न एउटा क्षेत्रमा, हामी पनि त्यही एउटा हामी पनि त्यतिखेर त्यसरी नै पऱ्यौँ कि एउटा हाम्रो पनि एउटा हनन भएको थियो नि त हामीमा पनि। अहिले जब हामी बुझ्दै गयौँ म चाहिँ यस्तो रहेछु, मेरो फिलिङ्स कस्तो भने यस्तो रहेछ, म बच्चादेखि नै पनि जुनै पनि मान्छेले त्यो कुराहरू तपाईँहरूले यसरी नबुझिकन चाहिँ भिडियोलाई पुरा उसमा हेर्नुहोस्। अनि मेरो गाउँमा गएर मजाले राम्रोसँग मेरो बच्चादेखिको क्रियाकलाप कस्तो थियो, मेरो आफ्नै एउटा गाउँमा गएर पनि बुझ्न सक्नुहुन्छ म कस्तो, म तेस्रो लिङ्गी हो कि होइन भन्ने कुरो त्यहीबाट प्रुभ हुन्छ भन्न चाहन्छु।
हुन्छ। जस्तै यहाँले अहिले मेरो सानै अवस्थामा बिहे पनि गरिदिनु भएको थियो परिवारले भन्नुभयो, पछिबाट छुट्नुभयो होला होइन, कि के कस्तो के छ?
हजुर हजुर। हाम्रो चाहिँ कानुनी रूपमा नै डिभोर्स गरेको हो। म एउटा कस्तो भने म कानुनकै रूपमा म एउटा कानुनी रूपमा नै मैले डिभोर्स गरेर चाहिँ अहिले कति धेरै वर्ष भयो उसँग चाहिँ। अनि कति म बाहिरबाट आएको पनि 9-10 वर्ष भयो होला, 9-10 वर्ष 11-12 वर्ष नै भयो होला, अब 9-10 वर्ष।
म चाहिँ बाहिर विदेश पनि जानुभएको थियो?
हजुर,
कुन देशमा बस्नुभयो?
म गल्फ कन्ट्रीमा थिएँ, साउदीमा थिएँ। अनि साउदीमा म 7 इयर बसेर आएको, आउने जाने।
ए, साउदीमा 7 वर्ष बस्नुभयो।
हजुर।
किन छोड्नुभयो त्यसपछि चाहिँ? कि
त्यस्तै हो, अलिकति मान्छेले त्यहाँ पनि हामी जस्तो तेस्रो लिङ्गीहरूलाई चाहिँ एकदमै हुन्छ नि, काम गर्ने ठाउँमा पनि अब सबै अब मेरो फिलिङ्स चाहिँ मेरो फिलिङ्स अर्कै हुन्छ।
दुर्व्यवहार?
अनि त्यो इन्डियनहरू थियो कतिपय मान्छेले चाहिँ म काम गर्छु, म पनि एउटा गरेर खान्छु र म पनि एउटा जस छोरा मान्छे, म मेरो फिलिङ्स हरेक कुराहरू मेरो थिङ म भित्र छ, म तेस्रो लिङ्गी हो, म आफूले आफूले सोद्धाखेरि म तेस्रो लिङ्गी हो थाहा छ मलाई। तर अरूसँग त च्यालेन्ज गर्दाखेरि त एउटा जे हुन्छ नि, मैले पुरुषले गर्ने काम पनि हामीले सक्छौँ है भनेर मैले त्यो एउटा उसमा चाहिँ मान्छे हाम्रो यहाँ घरभित्र मात्रै हामीले घरभित्र काम गर्दाखेरि पनि अब हामीलाई सजिलो हुन्छ, घरमा त काम गर्दाखेरि खासै त्यस्तो गाह्रो हुँदैन। त्यहाँ भनेको त चुनौतीपूर्णको कामहरू हुन्छ, विभिन्न राष्ट्रबाट विभिन्न देशबाट मान्छेहरू आएको हुन्छन्, त्यसमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
आएका हुन्छन्।
हामीले चाहिँ कुराले होइन कि कामले चाहिँ एकदमै देखाएर जस एकदम आफ्नो राम्रो काम, आफ्नो उत्तरदायी एउटा जस कामको एउटा कामलाई चाहिँ एकदम लक्षित पारेर आफूले कति मान्छेको फेरि कस्तो हुँदो रहेछ भने त्यहाँ चाहिँ विदेशी एउटा भूमिमा एउटा मरुभूमितिर गइसकेपछि हामीले चाहिँ धेरै सामना गर्नुपर्ने हुन्छ।
बढाउनै पर्ने।
त्यस्तो कुराहरूदेखि लिएर कुराबाट पनि कामबाट खासै टचर नआए पनि हामी कामबाट सेटिस्फाई हुन्छौँ, तर त्यो हुन्छ नि अरू मान्छेलाई पनि सेटिस्फाई नै हुन्छ। कम्पनी अथवा हामी विभिन्न वर्कर भिसामा गएको हुन्छौँ नेपाली, तर त्यहाँ चाहिँ नेपालीलाई सम्मान गर्छ, ओहो यिनीहरूको काम चाहिँ एकदम राम्रो छ है भन्ने। तर मलाई चाहिँ त्यस्तो अवहेलना के भयो भन्दाखेरि त्यहाँ पनि एउटा मान्छेले नराम्रो शब्दले अनि कोही कसैले हुन्छ नि नराम्रो एउटा, म जब अरूलाई आफ्नो व्यक्तिगत लाइफमा म पनि पहिल्यै त्यहाँ उसमा काम गर्दाखेरि पनि ए नेपाली हेर न त्यहाँ उसमा मार्केटतिर घुम्दैछ, नराम्रो नियतले हेर्ने कि हाम्रो चाहिँ अब छोरी मान्छेको जस्तो मन भएको भएर पनि हामी कोहीसँग अब विभिन्न देशका मान्छेहरूसँग मिलेर हिँड्नुपर्ने हुन्छ, साथीभाइ भेटिन्छ।
त्यहाँनिर तपाईँलाई कुनै दुर्व्यवहार चाहिँ भयो कि भएन थियो त?
दुर्व्यवहार त मलाई एकचोटि कस्तो भने साउदीमा मलाई एकचोटि चाहिँ म ठ्याक्क कस्तो भने त्यस्तो दुर्व्यवहार मान्छेमा हुन्छ नि, त्यो हुन्छ नै अभियसली। हामी जस्तो कति एउटा तेस्रो लिङ्गी समलिङ्गीहरू चाहिँ एकदमै दुर्व्यवहारमा परिरहेको हुन्छ। बाहिर पनि मान्छेले जस यौन हिंसाका कुराहरूदेखि लिएर होइन, विभिन्न मान्छे यौनका कुराहरूदेखि लिएर मान्छेले हामी आफ्नो वेमा हिँडिरहेको छ भने पनि हामीलाई नराम्रो दृष्टिकोणले हेर्ने अनि यौन तृष्णा मेटाउने खालको त्यो मान्छे हुन्छ नि, त्यस्तो क्रियाकलापमा चाहिँ हामीलाई चाहिँ त्यसरी एउटा मान्छेले चाहिँ अब पाकिस्तानी भयो विभिन्न देशका मान्छेहरूले चाहिँ ए यिनीहरू अब जस्तो हुन्छ नि कम्पनीमा काम गर्ने केटा कस्तो राम्रो हुन्छ नि, अब कति राम्रो रहेछ भन्ने अनि नराम्रो आँगलो मार्ने त्यस्तो यौन दुर्व्यवहार गर्ने त्यस्तो समस्याहरू धेरै नै भोगेको छु मैले।
त्यस्तो त्यस्तो चाहिँ हजुर। जस्तै उहाँ 7 वर्ष साउदी बस्नु भएको रहेछ पहिला, तपाईँ चाहिँ के गर्नुभएको थियो पहिला चाहिँ?
उहाँ इन्डिया बसेर आउनुभएको।
इन्डिया बस्नु तपाईँ चाहिँ?
जनता जान्न चाहन्छन् छिटो भन्नु।
जनता चाहन्छन् भन्नुहोस्।
म होटल लाइनमा काम गर्थेँ पहिल्यै इन्डिया।
इन्डियामा।
हजुर।
अब डराउनु भएको उहाँ सर देखेर।
होइन, भनि त रहेको छु नि।
डराउनु भएको त होइन नि कि
होइन होइन,
अनि तपाईँ
नर्भस हुनुभएको?
के को नर्भस हुने नि।
भनेपछि कति वर्ष काम गर्नुभयो इन्डियामा?
2 वर्ष जति भयो।
2 वर्ष गर्नुभयो है। 2 वर्ष इन्डियामा काम गरेर फर्केर आएर दुईजना भेट्नुभयो, विवाह गर्नुभयो, त्यसपछि अहिले बिजनेस सुरु गर्नुभयो।
हजुर, बिजनेस सुरु हुँदैछ यहाँ अब ठेलागाडाको।
ठेलागाडा।
अनि इन्डियामा तपाईँ इन्डियामा के के काम गर्नुभयो तपाईँले? त्यो अवधिमा तपाईँलाई कस्तो भयो त्यो फिलिङ्स?
त्यही त।
आफ्नो देश छोडेर इन्डियाको एउटा ठाउँमा आफ्नो देशभन्दा बाहिर गएर तपाईँलाई चाहिँ कस्तो अनुभूति फिल भयो? ल भन्नुहोस्, जनता जान्न
होइन, त्यो
भन्नुहोस्।
चाहन्छन्।
त अलि ऊ हुन्छ नि, अब घरको याद आउने त्यस्तो हुन्छ नि त। अब घरदेखि टाढा हिँडिसकेपछि घरको याद आउने यताउति, अब त्यस्तो त भइहाल्छ जो कोहीलाई पनि। अब दुःख त भइहाल्छ अरूको ठाउँमा गएपछि, त्यस्तै अनुभव भयो।
ए त्यस्तै अनुभव भयो। अनि तपाईँलाई त्यो उसमा त्यो अवधिभित्र चाहिँ तपाईँको हुन्छ नि आफ्नो घरमा जस्तो त हुँदैन, त्यहाँको खानपानदेखि लिएर तपाईँको त्यहाँको रहनसहनदेखि लिएर तपाईँलाई कस्तो एउटा हुन्छ नि, तपाईँलाई कस्तो एउटा महसुस भयो कि म हाम्रो देश नेपाल छोडेर बाहिर जाँदाखेरिको फिल त तपाईँलाई पनि एउटा अवश्य नै तपाईँलाई पनि यो त महसुस त छ तपाईँलाई, त्यो पलको कुराहरू केही भनिदिनुहोस् न।
महसुस भयो होला।
भन्दैछु। अब त्यो हामी चाहिँ अब इन्डियामा चाहिँ अब रोटी चल्ने होइन, अनि अब होटल लाइनमा काम गरेपछि हामी चाहिँ अब भात पनि खान नपाउने कि, रोटीको रोटी रोटीको रोटी मात्र के।
हजुर।
त्यो चाहिँ एउटा कष्ट थियो। अब सुत्ने बेला चाहिँ अलि खाट पनि नहुने, यसरी लस्कारै त्यो हुन्छ नि त्यो बेड भुइँमा म्याट ओछ्याएर अनि त्यस्तोमा सुत्न पर्थ्यो कि, त्यही नै हो अब दुःख
भुइँमा म्याट ओछ्याएर
जनता जान्न चाहन्छन्, एउटा कुरा तपाईँलाई सोधौँ, मान्छे हुन्छ नि तपाईँ इन्डियामा म्याट ओछ्याएर सुत्नुभयो भन्ने कुरा तपाईँले
कुरा।
अहिले भन्नुभयो।
जस अहिले भन्नुभयो है, जस जनता सामु तपाईँले कुरा खोल्नुभयो, तपाईँलाई कोही कसैले चाहिँ दुर्व्यवहार गर्नुभयो कि नै?
दुर्व्यवहार त किन गर्ने हो र मलाई? मलाई किन दुर्व्यवहार गर्ने त?
होइन मान्छे एउटा
तपाईँले चाहिँ गर्नुभयो कि गर्नु भयो? तपाईँ त पर्नु भएन, तपाईँले चाहिँ।
होइन
अब
होइन मान्छे हुन्छ नि त दुर्व्यवहार भनेको कस्तो भने कोही कसैले ए तिमी त्यहाँ नसुत त्यो मेरो ठाउँ हो भनेर कतिपय मान्छे हुन्छ नि त, आफू एउटा खाना खाने ठाउँमा पनि खाइराख्दाखेरि पनि नागेर पनि हिँडिदिने मान्छे हुन्छ, कतिपय मान्छेले एउटा त्यस्तो पनि दुर्व्यवहार हुन्छ।
होइन, हामी चाहिँ होइन त्यस्तो थिएन त्यहाँ चाहिँ, पुरै नेपाली नेपाली, कुनै पर्वतको कुनै हुन्छ नि सबै नेपाली।
अनि कतिको मिलेर बसिन्थ्यो तपाईँहरू, कहिले झगडा गर्नुभयो कि नै साथीभाइसँग?
झगडा त किन गर्ने र, साथीभाइ मिलेर त बस्नु पऱ्यो नि।
ए अनि एक दुईजना मात्रै हुँदैन नि त, त्यहाँ त धेरै मान्छे हुन्छ, अनि मिल्न सक्नुहुन्थ्यो?
धेरै हुन्छ, 8-9 जना 10 जना।
सबैभन्दा बेस्ट तपाईँ एकदमै इन्डिया बस्दाखेरिको क्षणमा तपाईँ कुन चाहिँ साथीसँग चाहिँ एकदम क्लोज हुनुहुन्थ्यो? कहाँको साथीसँग?
कहाँको साथी? पर्वत,
नेपाली साथी नै हुनुहुन्थ्यो कि इन्डियन साथी हुनुहुन्थ्यो?
नेपालको पर्वतको।
ए पर्वतको। उहाँको नाम सम्झिन चाहनुहुन्छ यही मिडियाबाट?
अब किन सम्झिने?
होइन तैपनि मेरो एकदम होइन
बिल्ला बिल्ला कुरा गर्ने।
इन्डिया बस्दाखेरिको मेरो जिग्री यार दोस्त भन्ने हुन्छ केटा मान्छेको होइन, स्वभाव नै छुट्टै हुन्छ, हाम्रो जस्तो हुँदैन। अनि त्यो भएर पनि जे छ अब इन्डिया बस्दाखेरिको त्यो दोस्तको नाम भनिदिउँ नि त तपाईँले सुरेन्द्रजी।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छु
के नाम भन्ने त अब?
होइन।
धेरै साथीहरू थियो, सबै मिलेर बसिन्थ्यो, अब त्यही भइहाल्यो नि त।
हुन्छ, उहाँले खुलाउन चाहनु भएन, सायद व्यक्तिगत केही समस्या पनि पर्न सक्छ होइन, त्यो त्यति भित्र पनि नजाउँ हामी। जस अहिले मिलेर बस्नु भएको छ, मिलेर गर्नुभएको छ, यो नै हाम्रो यो नै ठुलो कुरो हो, राम्रो कुरो पनि हो होइन। तपाईँको व्यापार बिजनेस फस्टोस् फुलोस्, हाम्रो पनि शुभकामना छ। अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आएका छौँ होइन, तर छुट्नुभन्दा अगाडि एउटा तपाईँलाई सोध्नै पऱ्यो मैले।
हजुर
उहाँ त 16 वर्षमा म यस्तो परेँ उस्तो परेँ भन्नुभयो, तपाईँको चाहिँ के थियो कि थिएन?
हजुर हजुर,
उहाँलाई मात्रै किन सोध्नु, तपाईँको चाहिँ के थियो कि थिएन पहिला?
के थियो भने?
जस्तै उहाँले 16 वर्षमा घरबाट बिहे गराइदियो यस्तो यस्तो भन्नुभयो, तपाईँको चाहिँ?
होइन
मेरो त त्यस्तो केही पनि छैन।
ए हुन्छ, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ। अब हामी छुट्नुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूले के भन्न चाहनुहुन्छ रामजी पहिला?
त्यही सर, अब सिल्चुङ सबैभन्दा सर्वप्रथम चाहिँ सिल्चुङ टिभीलाई जस अनलाइन टिभी अनि सम्पूर्ण मिडियाकर्मी हुनुहुन्छ अहिले, जस नाम चाहिँ अब जस त्यति मलाई थाहा छैन।
हजुर हजुर,
अनि सबै जहाँ जहाँबाट जस सबै हजुरहरूलाई सबै एकदमै आइदिनु भयो। हाम्रो केही कुराहरू केही एउटा गुनासो केही एउटा मनको चौतारी एउटा जुन मनको कुराहरू बिसाउने एउटा चौतारी जस्तै हामीले पनि के कुराहरू सेयर गर्न पाएछौँ, त्यो भएर पनि एकदमै thank you so much भन्न चाहन्छु। र देश विदेशमा छरेर रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई के भन्न चाहन्छु भने पुरा भिडियो हेरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, सिलिचुङ टिभीलाई एकदम माया गरिदिनुहोस्। अरू सबै सम्पूर्ण जस मिडियाकर्मी मिडियालाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
मिडियालाई।
सबैभन्दा जस म चाहिँ के भन्छु भने मिडियाकर्मी भनेको हुन्छ नि एउटा हामी एउटा समाजमा दोस्रो आँखा हो। त्यो भएर पनि पहिलो आँखा हाम्रो आँखा हुन्छ, दोस्रो आँखा यो जुन एउटा मिडिया हाम्रो पत्रकार मित्र जस पत्रकार क्षेत्रका सरहरूले चाहिँ यस्तो एकदमै हामी जस्तो लुकेर बसेका मान्छेहरूको विभिन्न सुख दुःखदेखि लिएर हरेक एउटा उसलाई चाहिँ यसरी जनता सामु चाहिँ यसरी प्रस्तुत गरिदिनु भएको छ र सबैलाई धन्यवाद, सबैलाई हामी सम्झिन चाहन्छु भन्न चाहन्छु।
हजुर हजुर, रामजी ए सुरेन्द्रजी के भन्नुहुन्छ?
अनि तपाईँ चाहिँ हाम्रो मोमो खान आउनुहोस् है भनेर एडभर्टाइजिङ गर न।
अब हामी त्यही हो, हामी अब नयाँ व्यवसाय गर्दैछौँ है।
हजुर
अब यही सोह्रगोटे ओह्रालोनिर गणेशथाननिर यहाँ अब आएर टेस्ट गरिदिनु होला खानेकुराहरू भन्न चाहन्छु।
हजुर
खानेकुराहरू
भन्नुहुन्छ।
हजुर।
सबैलाई भन्न चाहन्छु।
हुन्छ आदरणीय दर्शक महानुभावहरू, तपाईँ पक्कै पनि एकपटक माया सुरेन्द्र लेखेको एउटा के ठेलागाडी नै भनौँ होइन,
हजुर।
ठेला
ठेलागाडी देख्नुहुन्छ तपाईँ। करिब बेलुका कति बजी, 3 बजे निकाल्नुहुन्छ है?
होइन, हामी होइन
3-4 बजीतिर निकाल्नुहुन्छ?
2 बजीदेखि राख्छ।
दिउँसोको चाहिँ दिउँसोको 2 बजेदेखि हजुर, अनि हामी बिहानको चाहिँ भोलि मर्निङको हामी 3-4 बजीसम्म नै बस्छौँ।
ए दिउँसोको 2-3 बजे निकाल्नुहुन्छ, 3-4 बजीसम्म।
हजुर हजुर
हजुर, करिब करिब रातभरि नै हुन्छ। माया सुरेन्द्र अगाडि लेखेको ब्यानर देख्नुहुन्छ, फ्ल्याक्स प्रिन्ट। त्यसमा चाहिँ तपाईँको मिठो मिठो मोमोहरू, ससेजहरू लगायत थुप्रै थुप्रै खान पाउनुहुन्छ। पक्कै पनि एकपल्ट आएर टेस्ट गरिदिनु हुन हामी पनि आग्रह गर्छौँ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
धन्यवाद हजुरहरूलाई पनि। Okay, thank you.